नमस्कार। आज म गणितका प्रश्नहरू अथवा गणितका विभिन्न इक्वेसनहरू अथवा गणितको विभिन्न फ्र्याक्सनहरू, रुट्सहरू हैन अथवा इक्वेसन्सहरू कसरी सल्भ गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यसभन्दा अगाडिको भिडियोमा वर्डमा कसरी टाइप गर्ने र वर्डमा कसरी इन्सर्ट गर्ने, कसरी पिक्चर ल्याउने, कसरी भिडियोहरू राख्ने भन्ने बारेमा चर्चा गरियो। अब मैले आज केही मोडलहरू म्याथका प्रश्न बनाएर ती प्रश्नहरू कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसका लागि मैले सुरुमै वर्ड फाइल खोल्दैछु। यसको बारेमा हामीले यसभन्दा अगाडिको क्लासमा पनि जानकारी गराइसकेको भएर म बढी बोलिनँ। अब नर्मल्ली म्याथका लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने म्याथमा यक्स स्क्वायर, वाइ स्क्वायर बेसमा अथवा सबस्क्रिप्ट, सुपरस्क्रिप्टहरू कुराहरू हुन्छन्। त्यसले गर्दा यहाँ दुईवटा कुराहरू छन्। यो दुईवटा कुराहरू, एउटा यो, एउटा यो सम्झिनुपर्ने कुराहरू। त्यसपछि भनेको हामीलाई मुख्य कुरा चाहिने इन्सर्टमा गएर हामीलाई चाहिने भनेको इक्वेसन हो। र यो इक्वेसन अन गर्दा बित्तिकै तपाईँको स्क्रिनमा यहाँ धेरै कुराहरू देखिन्छन्। यहाँ इक्वेसनको कुराहरू यतापट्टि पनि आउँछन्। नर्मल तपाईँलाई यहीँ भएकै कुरा चाहियो त्यसैमा एडिट गर्नु पऱ्यो भने नर्मली यिनी युज गर्न सक्नुहुन्छ। अथवा इङ्क इक्वेसन भनेको छ यहाँनिर, यहाँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले यसरी यक्स स्क्वायर लेखिदिनु भयो भने x square plus y square equal to z square भनेर तपाईँले लेख्नुभयो भने उसले यसरी एक्स जेडलाई 2 बनाइदिन्छ, यक्सलाई यस्तो कम्तीमा यति भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई इन्सर्ट गर्नुभयो, यक्सलाई तपाईँले यक्स बनाउन यक्सलाई यक्स बनाउन सकिहाल्नुहुन्छ, यनलाई यक्स बनाउन, अनि टूलाई जेड बनाउन पनि सकिहाल्नुहुन्छ। यसलाई धेरै तरिका भयो यी दुईवटा। यो भनेको आफूले आफूलाई मन लागेको, जस्तै समेसन कहाँ छ भेटिएन, समेसन उसले समेसन लेखिदिइहाल्यो। इन्टिग्रेसनको साइन भेट्नु भएन, अब उसले यस्तो बनाइदियो, इन्टिग्रेसनलाई यस्तो चिन्यो, बनाइदिनु त यसले जे भन्छ, अब कुनै चिन्छ कुनै चिन्दैन। यहाँबाट तपाईँले विभिन्न इन्टिग्रेसनको साइन, अब उसले चिनेन, त्यस्तो खाले बनाइदियो। अब अरू जस्तै अल्फा, अल्फालाई उसले यहाँनिर अल्फा लेखिदियो, किनभने समेसनको तलपट्टि छ नि त अल्फा, छुट्टै अल्फा गराउनुहोस्, अल्फा बिटा, बिटालाई उसले यस्तो बनाइदियो, गामा 8 बनाइदियो, डेल्टा डेल्टा बनाइदियो हैन, यक्सको पावर 4, एक्सको पावर 4 यसको तलपट्टि आयो। अब यसलाई तपाईँले इरेज गरिदिन सक्नुहुन्छ अथवा क्लियर गरिदिनु। क्लियर गरिदिएर यहाँबाट तपाईँले आफूले हातैले लेखेर पनि गर्न सक्ने कुरा एउटा भयो। र यहाँ एउटा प्रोफेसनल लिनियर भनेपछि यो प्रोफेसनल के हो भने यहाँबाट तलपट्टि हेर्नुभयो भने यसको प्रोफेसनल के हो हैन, यसको लिनियर के हो, यो कसरी बनाएर रहेछ इक्वेसनभित्र, जस्तै यक्स अनि माथिपट्टि बनेको यी कुराहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। त्यो कुरा यहाँ आयो। नर्मल टेक्स्ट के थियो, नर्मल टेक्स्ट त्यस्तो रहेछ, यसलाई प्रोफेसनल्ली यस्तो भयो, लिनियरको रूपमा यस्तो रहेछ भन्ने कुरा हामीले यहाँ देख्न पायौँ। र नर्मल्ली अरू कुराहरू तपाईँको इक्वेसनमा गइसकेपछि बढी चाहिँ मैले इक्वेसन भनिसकेको छु। इक्वेसनमा अन्य कुराहरूमा प्लस माइनसदेखि लिएर यी सिम्बलहरू तपाईँको सबै यहाँनिर छन्। यी कुराहरू बेसिक म्याथका कुराहरू तपाईँलाई चाहिने cube root 3, cube root 4, union, intersection, phi, percent, degree, Fahrenheit, यस्ता सेल्सियसका कुराहरू, aleph null, alpha, beta, gamma, d, theta, यिनीहरू सबै कुराहरू यहाँ छन्। Plus minus, minus plus, into into, divide होइन, यी कुराहरू यहाँ छन् है। बेसिक म्याथको रूपमा हामीले यो पायौँ। अनि बेसिक म्याथ ग्रिक लेटर चाहिने छ, ग्रिक लेटर तपाईँले यहाँनिर खोज्न सक्नुहुन्छ। यसैभित्र तपाईँले लेटर लाइक सिम्बलको रूपमा चाहिने लेटरहरू यहाँनिर पाउनुहुन्छ। यहाँ क्लिक गर्नु भने धेरै कुराहरू छन्। अपरेटरका कुराहरू यहाँनिर हेर्दै अपरेटर हामीलाई चाहिने कुराहरू के के हुन्, लगभग लगभग यतिले हामीलाई सबै एरो कस्तो एरो चाहिने यो हामीलाई। अनि नेगेटिभ रिलेसनहरू अब काट्ने खालको जस्तै not equal to, not lesser equal to यस्ता कुराहरू होइन। अनि स्क्रिप्टका कुराहरू कुन स्क्रिप्टमा लेख्ने एबिसिडी। अनि जियोमेट्रीका कुराहरू जस्तै पर्पेन्डिकुलरको कुरा, एङ्गलको कुरा, एङ्गल कुन फर्मेटमा लेख्ने होला हेर्नुहोस्, यो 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 यिनी कुराहरू पर्पेन्डिकुलर not उ भएको यो त्यहीँ लेखिदिन्छ तलपट्टि उसले प्यारलल not parallel, यो सेमिकोलन रेसियोको कुराहरू, प्रपोर्सनका कुराहरू, देयरफोरका कुराहरू, सिन्सका कुराहरू, बिकजका कुराहरू, यी कुराहरू इन्ड अफ प्रुफ यहाँनिर आउँछन् है। अनि त्यसपछि फ्र्याक्सनका कुराहरू, यक्स बाई why, यो फर्मेटमा, यो फर्मेट कुन फर्मेटमा डिवाई अपन डिएक्स तपाईँ कुन फर्मेटमा लेख्ने हो, यी कुराहरू भयो। जस्तै यो फ्र्याक्सन चुज गर्नुहुन्छ, यहाँनिर यक्स, यहाँनिर टू, एक्स बाई टू आइगयो त। फेरि तपाईँ कहाँ जानुहुन्छ, इक्वेसनमा गएर अब इको पावर यक्समा लेख्ने कुराहरू, पावरमा लेख्ने कुरा, यसको यक्सको पावर स्क्वायर, यक्स स्क्वायर यहाँबाट बन्ने हो, तलपट्टि बनाउँदा यो भयो। कहिलेकाहीँ हामीले फ्र्याक्सनका कुराहरू जस्तै मिक्स्ड फ्र्याक्सनका कुराहरू लेख्दाखेरि हुनसक्छ, अथवा यो फर्मेटमा यी कुराहरू यहाँनिर देखिन्छन्। अनि रुटका कुराहरू, रुटभित्र एउटा, यहाँ 2 3 4 जे पनि लेख्न पाइयो, 2 र 3 भएको यहीँ छ। तपाईँले यहाँ रुट पी पनि हुनसक्छ, यसको अर्डर कति हुन्छ भनेर तपाईँले यो फर्मेट डाइरेक्ट यसलाई एडिट गर्न सक्नुहुन्छ। Root a x square plus y square चाहिने छ भने यो युज गर्न सक्नुहुन्छ पाइथागोरसको लागि। अब इन्टिग्रेसनका कुराहरू यहाँनिर छन् सबै कुराहरू, अपरेटरका कुराहरू तपाईँलाई कस्तो समेसन यहाँ तलपट्टि लेखेर माथि यस्तो खाले समेसन पाइ, यी सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। समेसन I equal to 0 यो राख्ने हो अथवा यो राख्ने हो, तपाईँले सबै एडिट गर्न सक्नुहुन्छ। जस्तै आई यसलाई क्लिक गर्नुभयो, अब यहाँ आईको ठाउँमा आई नराखेर तपाईँले के राख्न सक्नुहुन्छ त, n equal to 0 to यहाँ 5 भन्नुभयो, यहाँ 3n plus 5, what is the value of this भनेर यस्तो क्वेसन तपाईँले बनाउन सक्नुभयो। यसलाई अलि सानो फन्ट भयो भने इटालिक छ, इटालिकलाई हटाइदिन सक्नुहुन्छ, यसलाई ठुलो बनाउन सक्नुहुन्छ। भर्सक म्याथमेटिकल टर्महरू इटालिकमा हुन्छन् भनेर यसरी राख्छ। म्याथमा भएका जुन अल्फाबेटिकल टर्म हुन्छन् ती अल्फाबेटिकल टर्महरू इटालिकमा हुन्छन्। त्यस्तै त्यही क्वेसनमै गएँ म फेरि। अब यो लार्ज अपरेटरको कुराहरू यहाँनिर भए, इन्टरसेक्सनदेखि लिएर यी कुराहरू, समेसनका कुराहरू अघिकै कुरा भए, ब्राकेट कुन ब्राकेट राख्ने हो, ब्राकेटभित्र राख्ने पर्ने कुराहरू हुन्छन्, कर्ली ब्राकेटभित्र यो ब्राकेट यस्तो खाले, यो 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 यी सबै कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो हेर्नु त, दुईवटा तिनवटा, जस्तै हामीले लिमिट कन्टिन्युटीका कुराहरू अनि कम्बिनेसनका कुराहरू, मेट्रिक्सका कुराहरू, जस्तै मेट्रिक्समा हामीले यस्तो लेख्छौँ नि, यो 2 र 3 एउटा मेट्रिक्स हो, कन्ट्रोल एक्स मैले यता यहाँनिर राखेँ, 2 र 3 यस्तो मेट्रिक्स हो, त्यस्तो हुनसक्छ है। यहाँनिर जानुभयो अनि साइन कस टेनका कुरा, साइन 30 डिग्री कस यस्ता नि, साइनको पछि चाहिने डिग्रीहरू, साइन इन्भर्सको डिग्रीहरू, साइन यच हाइपरबोलिकका कुराहरू, कमन फ्याक्टरका कुराहरू, टेन थिटा अपन भन्ने अपनका कुराहरू, अनि जस्तै पावरको माथिपट्टि एउटा डट भएको, दुईवटा डट भएको, तिनवटा डट भएको, अथवा यो ह्याट लगाएको, यस्तो लगाएको, यी कुराहरू, जस्तै यो सिमिल्यारिटीको कुराहरू भएको, माथि बार लगाएको, जस्तै हामीले मिन लेख्दाखेरि यक्सको बार लेख्न पर्यो होइन त, यक्सको बार, एक्सको बार भनेर यसरी लेख्न पर्यो नि, हो एक्सको बार। अब यसलाई अलिक सिधा बनाएर इटालिक बनाउँदैन, यस्तो बनाएपछि ट्याक्कै एक्सको बार देखिन्छ है। यी कुराहरू त्यहाँनिर भयो है। बारमा माथि एरो लगाउने, जस्तै भेक्टरको कुराहरू लेख्दाखेरि होइन त, भेक्टर लेख्दाखेरि यो साइन हामीले युज गर्छौँ, यो भेक्टरलाई एक्स यसरी लेख्छौँ, त्यो हरेक कुराहरू यहाँनिर छन्। माथिपट्टि तल लाउने, माथि लाउने, ब्राकेटमा लाउने, कोठाभित्र राख्ने, के के गर्ने सबै यहाँ छन्। अब लगका कुराहरू, लिमिटका कुराहरू, मिनिमम म्याक्सिमम लिमिट लगाउने कुराहरू यहाँ भए। अब अपरेटर, तपाईँले अपरेटरमा कहिले माथि डबल सिम्बलहरू यिनी यिनी भएका, अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा अर्को मेट्रिक्स हो। जस्तै मेट्रिक्स के हुनसक्छ, दुईवटा मात्रै यसरी लेख्न सकियो, अथवा यसरी लेख्न सकियो, यो ब्राकेट राख्न सकियो, यो ब्राकेट राख्न सकियो, यो ब्राकेट राख्न सकियो, दुईवटामा राख्न सकियो, ब्राकेट बिना राख्न सकियो, यो राखियो, यो राखियो। अनि तपाईँले यहाँबाट एउटा सिलेक्ट गर्नुभयो, जस्तै यो सिलेक्ट गर्नुभयो, हामीले त्यही ठाउँमा सिलेक्ट गरेको भएर यो माथिपट्टि एरो पनि आयो। अब यो एडिट गर्न सक्नुहुन्छ तपाईँले वानको ठाउँमा टू यस्ता यस्ता एडिट गरेर, अनि यसलाई भित्र फेरि अब जस्तै यो ब्राकेट लाइनमा के राख्ने, अघि हामीले सिकिसकेका छौँ, जस्तै लाग्यो कुन उयोभित्र राख्ने हो, जस्तै मानौँ मैले ब्राकेट, मलाई पहिला के चाहियो, एउटा ब्राकेट चाहियो। मेट्रिक्सका लागि मैले कुन ब्राकेट युज गरेँ भने दुवैतिर भएको ब्राकेट कुन छ, ल यो ब्राकेट छ, यो ब्राकेटभित्र मलाई यो मेट्रिक्स चाहियो अरे, कन्ट्रोल एक्स गरेँ, यहाँ हटाइदिएँ, यहाँनिर राखेँ, त मेट्रिक्समा यो ब्राकेट आयो। भेक्टरको नाममा जस्तै भेक्टर एबी लेख्न पर्यो, भेक्टर पनि भयो है। यसलाई इटालिक बनाइदिनु भयो भने, सिधा गराइदिनु भने भेक्टर यस्तो राम्रो देखिन्छ है, एबी मेट्रिक्सका कुराहरू, यी कुराहरू नर्मल कुरा भइहाल्यो है। त्यो त्यहाँ भएको कुराहरू इक्वेसनभित्र सबै कुराहरू छन्। मैले इक्वेसनमा तपाईँले हातैले लेखेर गर्न सक्ने कुरा पनि भने त्यो सँगसँगै, अनि यतापट्टि साइडमा क्लिक गर्नुभयो भने कहिले कहिले हामीलाई चाहिने जस्तै पाइ आर स्क्वायर नर्मल खाले फर्मुलाहरू यहाँ छन्। इङ्क इक्वेसन भनेको आफैले लेख्ने हो। जस्तै कहिलेकाहीँ पाइ भेटिएन, पाइ आर स्क्वायर लेखिदिनु। अब उसले त्यस्तो लेखिदिए पनि आफूलाई के भयो, इन्सर्ट गरिदिनु न त। पाइ मात्रै आर बिग्रिया त भने अरू केही बिग्रिएको छैन, पाइ आर स्क्वायर भयो। यसलाई इटालिक फर्म हुन्छ भने भने म्याथको अब यसो गराइदिनु, पाइ आर स्क्वायर आयो। यसरी गर्न सकिन्छ। एउटा भयो नियम है। र अरू नर्मल्ली सजिलो तरिका सिम्बलको रूपमा गएर तपाईँले यहाँबाट सिम्बल खोज्न सक्नुहुन्छ र मोर सिम्बलमा गएर यहाँ गएर सिम्बलका रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ है। र अर्को अब सजिलो मेथड के गर्नु भने आफ्नो कम्प्युटरमा भएको अल्टसँग ब्याक स्पेसभन्दा यतापट्टि भएको एउटा प्लस र इक्वल टु भएको साइन छ, त्यो हान्नुभयो भने सिधै यो आउँछ। सिधै के आउँछ त तपाईँको स्क्रिनमा माथिको जुन हामीले अघि इक्वेसन भनेको थियौँ त्यो इक्वेसन आउँछ। अनि यहाँ गएर के गर्नु, नर्मल्ली गराइ जस्तै यक्स स्क्वायर गराउनु पर्ने छ भने सिफ्टबाट त्यो 6 चापिसकेपछि यस्तो आउँछ, एक्स स्क्वायर प्लस why फेरि shift square equal to A square यसरी आयो। अनि त्यस्तै तपाईँले यदि इन्सर्टमा गएर सिम्बलमा गएर मोर सिम्बलभित्र गएर अटो करेक्टमा गएर यहाँको म्याथ अटो करेक्टमा तपाईँको यो टिक लागेको हुँदैन, यहाँ गएर टिक लगाइदिएर तपाईँले ओके गरिदिनु भयो भने अब तपाईँ नर्मल्ली यो चाहिँ ब्याक स्पेसभन्दा तलपट्टिको जुन ब्याक स्पेसभन्दा तलपट्टि हुन्छ यहाँनिर गएर ब्याक स्पेसमा तलपट्टिको यस्तो राखिदिनु, यसमा गएर एएलपिएच अल्फा हान्नुहोस्, अल्फा आउँछ, बिटा हान्नुहोस्, बिटा आउँछ, एसक्युआरटी हान्नुहोस्, स्क्वायर रुट आउँछ होइन, क्याप हान्नु, इन्टरसेक्सन आउँछ, कप हान्नु, युनियन आउँछ, not in हान्नुहोस् यस्तो आउँछ, इन हान्नुहोस् यस्तो आउँछ। यी नर्मल सिम्बलहरू आफूले यदि यसको यो भनेको के हो भन्ने जानियो भने यहाँबाट पनि आफूले थाहा पाउन सकिन्छ। सबभन्दा सजिलो अझ त्यसका लागि पनि म्याथ जस्ताको तस्तै, जस्तै हामीले अहिले रुट ल्याउन पऱ्यो भने एसक्युआरटी स्क्वायर रुट 3, त्यति राम्रो देखिएन नि त स्क्वायर रुट 3 भन्ने कुरा। यसैलाई अलिकति राम्रो गराउन लागि हेर्ने अल्टसँग इक्वल टु हानिसकेपछि यसमा गएर एसक्युआरटी 3 हान्नु त स्क्वायर रुट अनि 3 हानेर यस्तो गरिदिनु त यो रुट राम्रो देखिन्छ। यो 3 को अलिक परसम्म लाइन गयो, यो चाहिँ अगाडि मात्रै रुट भइदिन्छ, योभन्दा यो युज हुन्छ। जस्तै यसैमा एसक्युआरटी स्क्वायर त भयो, अब A square plus B square लेख्न पऱ्यो। ए स्क्वायरलाई मात्रै हो भने तपाईँले ए र स्क्वायर गरिदिएको भए त्यसैलाई काम गर्थ्यो, दुईवटा भइदिएको भएर कर्ली ब्राकेट सुरु गर्नु, अघि जस्तै ए पावर सिफ्टसँग 6 राखेर स्क्वायर प्लस बी स्क्वायर अनि बन्द गरिदिनु अनि फेरि स्पेस हानिदिनु, A square plus B square हुन्छ। अनि फ्र्याक्सन पनि कति सजिलो छ, जस्तै फ्र्याक्सनमा के गर्न सक्नुहुन्छ, यक्स सिधै यतातिरको why upon why गरिदिनु, उसैले यक्स अपन why बनाइदिन्छ। अनि कर्ली ब्राकेट के अरे ब्राकेट लिनु, मैले फेरि अब अल्ट इक्वल टु गरेँ, जस्तै x plus y upon x minus एउटाभन्दा बढी भयो भने यसरी ब्राकेट राख्ने, अनि x plus y minus y plus अब फेरि के चाहियो त x minus y upon x plus y। Simplify भनेपछि कति राम्रो आयो है, सिम्प्लिफाई गर भने। अब इटालिकमा छ, यसलाई यस्तो गराइदिन सक्नुहुन्छ, यस्तो गराइदिन सक्नुहुन्छ, प्रायः यो इटालिकमै राखेको राम्रो देखिन्छ, म्याथमेटिकल टर्महरू इटालिकमा राखेको राम्रो देखिन्छ। यो कसरी बनाऊ भन्ने कुरा तपाईँले यहीँनिर साइडमा यहाँनिर हेर्नु त, प्रोफेसनलमा के हो यो भयो, लिनियरमा के छ, आफूले कसरी टाइप गरेको भन्ने कुरा यहाँ देखिन्छ लिनियरमा। अनि save as new equation, new इक्वेसनको रूपमा सेभ गर। यी कुरा तपाईँले साइडमा पनि गएर जस्ट अब कहाँ राख्ने त, सेन्टरमा राख्ने, के गर्ने हो, यसरी देख्न सक्नुहुन्छ। इक्वेसनहरू सबै कुराहरू हामीले यहाँबाट यसरी ल्याउन सक्छौँ। र अब अर्को छ म्याथको लागि त, जस्तै नर्मल्ली हामीले क्वेसन बनाउँदाखेरि त के गर्छौँ, Number 1, question number 1, what is the value of x if, अब यहाँ अल्ट इक्वल टु गरौँ अनि SQRT square अथवा CBRT गरौँ कि क्युब रुट आउँदो रहेछ। अनि यहाँनिर गएर यक्स माइनस 3 गरिदिनु equal to 5। The value of x if भन्यो भने यो भ्यालु एउटा क्वेसन भयो। त्यस्तै क्वेसन नम्बर 2, FACTORIZE factorise गर्न सकिन्छ। यसलाई पनि यस्तो गर्नु, यक्सको power x power 4 plus a square x square, sorry a square x square plus a भयो, यो पनि भयो। यसलाई मैले अहिले सबै टाइम्स न्यु रोमनमा सेट गरिदिन्छु। यिनी फेरि टाइम्स न्यु रोमनमा हुँदैनन्, किनभने यो म्याथमेटिकल्ली कुरा हो, क्याम्ब्रिया म्याथ भन्नेमा आउँछ आफै यसको सोल्युसन। क्वेसन नम्बर 3, म्याथको त अब नर्मली अरू के हुन्छ, सिम्प्लिफाई, सिम्प्लिफाई अनि फेरि अल्ट इक्वल टु अनि एकैपल्ट कहीँ जानै परेन। अनि ब्राकेट गर्नु, एक्स प्लस why bracket बन्द, यक्स माइनस why यस्तो भयो इक्वल टु प्लस। अब तपाईँले यस्तै लेख्न पर्ने छ, प्लस माइनस मात्रै बिगार्ने भने यसलाई कन्ट्रोल सी गर्नु कपी हुन्छ, कन्ट्रोल भी गरिदिनु, यहाँनिर गएर माइनस गरिदिनु, यहाँनिर गएर प्लस गरिदिनु, त्यो छिटो हुन्छ, सिम्प्लिफाई पनि भयो। अब हामीलाई question number 4, find the value of x from the given figure भन्यो। अब यहाँ फिगर चाहियो, फिगर के चाहियो, यक्सको भ्यालु निकाल्ने हो। मलाई ट्रायङ्गल चाहियो भनौँ, राइट एङ्गल ट्रायङ्गल चाहियो। यहाँनिर क्लिक गरेपछि राइट एङ्गल ट्रायङ्गल आयो। अनि ट्रायङ्गललाई मैले यस्तो गराएँ, अनि यसको ब्याकग्राउन्ड हामीलाई अब कालो चाहिने, यो प्रिन्ट निकाल्दाखेरि कालो नै आउँछ, मैले कालो चुज गरेँ। अब मैले यहाँनिर टेक्स्ट ल्याउन पर्ने छ, यहाँनिर मैले ए राख्न पर्ने छ। यो ए अहिले त यस्तो छ, यसले यो लाइन पनि काटेको छ, त्यही भएर यसलाई के गर्नु भने पहिलो काम सेप फिललाई नो फिल गरिदिनु, सेप आउटलाइनलाई नो आउटलाइन गरिदिनु, ए आयो। अब कन्ट्रोल डी गरिदिनु, फेरि कन्ट्रोल डी, हामीलाई तिनवटा चाहिएको छ नि, हेर्नुहोस् है, एउटा एबिसी लेखेँ मैले, अर्को बी लेखेँ। अब त्यसपछि मलाई अरू के चाहिएको छ, यहाँनिर मैले एउटा एङ्गल यो 90 डिग्री बनाउन पर्ने छ। 90 डिग्री बनाउनको लागि आफूले अब त्यस्तै खाले ल्याउनु पर्यो। 90 डिग्री बनाउनु दुईवटा तरिका छ, एउटा ठ्याक्कै यहाँनिर गएर तपाईँले एउटा रेक्टेङ्गल जोडिदिए पनि हुन्छ, कालो गराइदिनु, अनि यसलाई हामीले कालो बनाइएन, यसरी कालो बनाएर 90 डिग्री बनाए पनि भयो, 90 डिग्री देखियो क्लियरली। होइन मैले यो तरिकाले गर्दिनँ भन्ने हो भने अर्को त्यहाँ 90 डिग्रीको अप्सन यो हुन्छ। नर्मल्ली हामीले यसलाई चाहिँ हाफ फ्रेम भन्छ, यसलाई हामीले युज गरेर पनि बनाउन सकिन्छ। अब मलाई एङ्गल चाहियो, ल एङ्गल त यस्तो घुमेर आयो, तर मलाई यतापट्टि यसरी घुमाएर राख्न पर्ने छ। हेर्नुहोस् है, राख्न पर्ने कहाँ छ, यहाँदेखि सुरु गरेर यति ठुलो एङ्गल बनाउने त होइन होला। अब यहाँनिर अब एकदम सानो खालको बनाउने हो भने यो पनि कालो र एङ्गल, अब यो एङ्गल त्यति राम्रो भएन भने यसरी यो बढी परसम्म गयो भने यो गाह्रो छ बनाउन, यही यसरी एङ्गल पनि भयो। अब तपाईँले यहाँनिर 30 डिग्री लेख्न पर्ने छ, यसैलाई कपी गर्नु, कन्ट्रोल डी गर्नु, अनि यहाँनिर ल्याएर 30 अनि डिग्रीको यो ओ हुन्छ, यो देखिएन अनि यसलाई यसरी सार्न सक्नुहुन्छ। डिग्रीलाई अब यसलाई माथिपट्टि लानको लागि यो चाहिँ यहाँ यसरी पावरको माथि लिएर गएर डिग्री बनाउन सक्नुहुन्छ, अथवा एकैपटक तपाईँले त्यसलाई सेलेक्ट गरेर सिफ्ट कन्ट्रोल सिफ्ट र माथिपट्टि प्लस इक्वल टूको साइन गरे पनि हुन्छ, अनि त्यसलाई सारिदिनु यहाँनिर। ल अब यो तपाईँको सेट त भयो, यो 30 डिग्री। अब यसलाई भित्र राख्न सकिन्छ भने भित्र राखे पनि हुन्छ एङ्गल बनाएर। ल मैले यहाँनिर राखेँ। अनि मैले अब अरू पनि राख्न पर्ने छ, कन्ट्रोल डी। यो मानौ मैले कति सिएम राख्नु पर्यो, 10 सिएम। यसलाई छड्के रूपमा राख्ने हो भने तपाईँले यस्तो गराएर यसलाई घुमाउन सक्नुहुन्छ चित्रमा त, किनभने 10 सिएम त यहाँनिर यस्तो गराइदिए भइगयो। अनि कन्ट्रोल डी गर्नु, अनि त्यहाँदेखि यतापट्टिको पनि भ्यालु यो कति चाहियो त, यो 30 भनेपछि यसलाई मैले 6 सिएम बनाएँ। ल यसलाई पनि तपाईँले यस्तै घुमाएर लेख्न पर्ने छ भने यसरी घुमाएर लेख्न सक्नुहुन्छ, यो 6 सिएम हो भनेर। सबै चित्र त बन्यो। अनि यहाँनिर तपाईँले अब के गरिदिनुहुन्छ त, हो यहाँनिर तपाईँलाई ल यक्स चाहियो, यहाँनिर यो यक्सलाई के गरिदिनु, इटालिक गराइदिनु। म्याथमेटिकल टर्महरू इटालिक बनाउँदा राम्रो हुन्छ। यो यक्स भयो। अनि find the value of x from the given figure भनेको छ। अब यो 90 डिग्री थियो भनेपछि यो 30 डिग्रीसँग हामीलाई अरू सरोकार पनि भएन। अनि यो चित्र त बनिसक्यो। बनिसकेपछि तपाईँ मुख्य कुरा यहाँ सिलेक्टमा गएर यो अब्जेक्टलाई यसरी चाहिँ यसलाई सिलेक्ट गर्नु। यसले सबै यहाँ सिलेक्ट गरिदियो। यो सिलेक्ट गर्नुको अर्थ के हो भने यहाँनिर गएर यसलाई ग्रुप गरिसकेपछि अब तपाईँको यो फिगर सारे पनि सबै सिलेक्ट भयो भने जताततै जाँदा सँगसँगै जान्छन्। यो फिगर यहाँनिर बन्यो है। अब यहाँ find the value of x from the given figure, also find the TRIGONOMETRI trigonometric ratio. यो चित्रले के गर्यो, यहाँनिर लेखेको कुरा ढाक्यो। त्यसलाई अब तपाईँले हटाउन पर्ने छ भने यसलाई ऱ्याप टेक्स्ट गरेर यसलाई टाइट गरिदिनु। टाइट गरिदिइसकेपछि त्यो लेखेको कुरा डिस्टर्ब गर्दैन, यतापट्टि आएर ठ्याक्क बस्छ। यो फिगरलाई तपाईँले सानो ठुलो गराउनु भयो भने डिस्टर्ब के हुन्छ ल भनेपछि अघि हामीले लेखेको 10 सिएम बढेको थियो, त्यही भएर आफूले कत्रो फिगर बनाउने हो पहिला त आफूले ध्यान दिएर त्यही अनुसारले बनाउने। ए मैले अहिले कन्ट्रोल जेड गरेँ, जस्तो थियो त्यस्तै गराएँ। ल find the value of x पनि यो पनि भयो। अब question number find the volume of the given figure भनियो। अनि भोल्युम निकाल्न पर्यो। के को भोल्युम निकाल्ने? मैले यस्तो खाले फिगर बनाएँ, ल यस्तो खाले फिगर छ। तपाईँले कलर पनि बनाउन सक्नुहुन्छ। कलर बनायो, कलरली रूपमा नै क्वेसन सोधियो भने कलर बनाए भइहाल्यो, नभए यस्तो खाले मैले क्वेसन बनाएँ। अब यसमा पनि तपाईँले यहीँनिरको सजिलो तरिकाले यसलाई कन्ट्रोल सी गर्नु, यहाँनिर ल्याएर एउटा कन्ट्रोल भी भन्ने यहाँनिर यसलाई कपी गरिदिनु भने सजिलो हुन्छ। किन हामीले केही मिलाउन पर्दैन। यसलाई हामीले 5 सिएम, यसलाई कन्ट्रोल डी गरिदिनु सबभन्दा सजिलो। यो कति बनाइदिउँ त, यो 10 सिएम, यो छड्के छ, यसलाई पनि हामीले छड्के नै बनाइदिउँ। हो यसरी बनाएर यहाँनिर राखिदिनु। अनि कन्ट्रोल डी गरौँ। अब यो कति बनाइदिउँ त, यसलाई 2 सिएम बनाइदिउँ। यो यसलाई छड्के राखिदिए पनि भयो, कसरी आफूले जसरी सहज हुन्छ यसरी राखिदिनु। 2 सिएम भयो। यो त सिलेक्ट भएको छैन, अनि यसलाई पनि सिलेक्ट गरिदिनु। अब यो सिलेक्ट गरेन, नगरिसकेपछि तपाईँले यसलाई यसरी सिलेक्ट गर्नु, कन्ट्रोल र त्यहाँ क्लिक गरिसकेपछि सिलेक्ट हुन्छ। र त्यो छुटे पनि हामीले फेरि गएर पनि गर्न सकिन्छ। अब यो पनि हल्लाएपछि हल्लिँदैन, समस्या भएन। र अब त्यो यदि गाह्रो भयो, कहिलेकाहीँ गाह्रो भयो भने अर्को अप्सन हुन्छ। तपाईँले एकदम क्लियर छ यो पिक्चर मलाई थाहा छ सरे पनि यताउति केही समस्या छैन भन्ने छ भने एउटा SNIP भन्ने तलपट्टि हान्नु, स्निपिङ टुल भन्ने हुन्छ। स्निपिङ टुल हानिसकेपछि तपाईँले बनाएको फिगर अथवा कहीँ भेटिएको फिगरलाई यहाँनिर न्यू गर्नु, अनि यसरी यसलाई सिलेक्ट गर्नु। तपाईँले बनाएको फिगर अहिलेसम्म ठिक छ नि, टक्क यसलाई फोटोको रूपमा कन्ट्रोल सी गरिदिएर तपाईँले यहाँनिर कन्ट्रोल भी भनेर यसलाई राखिदिनुहोस्। अब यो त केही पनि सर्दैन, यो जेसुकै भए पनि के हुँदैन त, जता लगे पनि यसले केही डिस्टर्ब गर्दैन। यसलाई तपाईँले दुई, अब यो सानो ठुलो बनाए पनि यसको फाइदा फेरि यस्तो छ है, सानो ठुलो जेसुकै बनाउनुहोस्, तर यसलाई एडिट अब जस्तै यसलाई चाहिँ तपाईँले एडिट गर्न मिल्छ। यसलाई जस्तै तपाईँले यसलाई अब होइन 10 सिएम त मिस्टेक भयो, यहाँ 12 बनाउँछु भन्न पाउनुहुन्छ, तर यसलाई चाहिँ तपाईँले पाउनुहुन्न। यो किनभने यो फोटो जस्तो यो चाहिँ के हो त आफूले बनाएको कुरा हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले एडिट गर्न नि पाइन्छ।
यदि तपाईँलाई ओके छ र एडिट गर्न पर्ने केही छैन भने स्निपिङ टुल प्रयोग गर्न सक्नुहुन्छ। अथवा बाहिरको कहिलेकाहीँ फिगर, जस्तै एउटा क्वेसन मलाई मन लाग्यो अरे, ल एउटा क्वेसन सोध्न मन लाग्यो, find the volume of given figure भनेर तपाईँले क्वेसन सार्नुभयो। एउटा यहाँ इमेज गर्नुहुन्छ, इमेजमा गएर तपाईँले एउटा क्वेसन चित्त बुझ्यो, कुन क्वेसन चित्त बुझ्यो भने यो क्वेसन चित्त बुझ्यो। तपाईँलाई यस्तो यो राम्रो लाग्यो, बनाउन आउँदैन, तपाईँले ठ्याक्कै यसलाई कन्ट्रोल सी गरेर गरे पनि हुन्छ, नभए अघि जस्तै मैले स्निपिङ टुलमा जाने, स्निपिङ टुलले टक्क गएर यसलाई के गरिदिनु त, यसरी काटिदिने, काट्यो, कन्ट्रोल सी गरिदिनु, अनि यहाँनिर गएर फेरि त्यसलाई अनि यहाँ गएर फर्मेटमा गर्ने, ऱ्याप टेक्स्टमा गर्ने, टाइट गर्ने भनेको छु मैले, कहाँनिर लाने हो यसरी। यो हामीले बनाएको फिगर भयो। यहाँ मैले दुईवटा यस लेखेँ, figures, find the volume of the given figure भने, यो यहाँ भयो, यो यहाँ भयो है। अब क्वेसन नम्बर 6, अब हामीलाई पिक्चर पनि बनाउन आयो, पिक्चर बनाउन आयो, ट्रायङ्गल बनाउन आयो। अब अरू हामीलाई त्यहाँ म्याथमा चाहिने बढी के छ त, ए युनियन बी यताउति उसका कुराहरू हुन्। अनि फर्मुला लेख्न पर्यो, जस्तै write the formula of compound interest, write the formula of compound interest अथवा why yearly compound इन्ट्रेस्टको फर्मुला लेख भनियो। अब उसले लेख्छ, लेख्ने बेला मैले अघि नै के भनेको छु, यस्तो गरिदिनुहोस्, फर्मुला सम्झनु, फर्मुला पी छ, capital P bracket 1 plus R by 100, यसलाई इन्टर हानिदिनु, अनि यसलाई फेरि यो ब्राकेट, अनि फेरि यसलाई पनि यस्तो गर्दैछ अलिक ठुलो आउँछ, अनि 1 प्लस आरको यसको पावरमा 6 गरिदिनु सिफ्टसँग, अनि टी माइनस 1, अनि यहाँ कर्ली ब्राकेट, हामीले यहाँनिर कर्ली ब्राकेट लेखिएन, कर्ली ब्राकेट यहाँ सुरुमा कर्ली ब्राकेट नलेखेको भएर त्यस्तो समस्या आयो। मैले यति गराएँ, इयरली कम्पाउन्ड एमाउन्ट भनौँ, एमाउन्ट इन्ट्रेस्टको रूपमा के हुने भयो त, अब यसैलाई इन्ट्रेस्टमा लेख्न पर्ने थियो भने जस्तै यसैलाई मैले फेरि बनाउँछु ल हेर्नु त, पी कर्ली ब्राकेट 1 plus R divided by 100, यो ब्राकेट यो यस्तो भयो, अनि power T minus 1 curly bracket लगाएपछि अब आफै ठुलो भएर आयो, P 1 plus R upon, अब यसलाई हटाइदिउँ, P 1 plus R upon 100को power T minus 1। नभए के हुन्छन् भने यी उहरू सानो सानो हुन्छन्, यी कर्ली ब्राकेट सानोमा देखिन्छन्, यो स्मल ब्राकेट सानो देखिन्छ, जत्रो फिगर छ त्यही अनुसार। अब जस्तै यो इटालिकमा हुन्छ भनिरहेको छु मैले, इटालिकबाट हटाइदिने भने यस्तो गराइदिन सकिन्छ, नर्मली इटालिकै राख्दा म्याथको राम्रो देखिन्छ। भनेपछि यस्तो क्वेसनहरू पनि हामीले टाइप गर्न सक्ने भयौँ, पिक्चर पनि ल्याउन सक्ने भयौँ, पिक्चर बनाउन पनि सक्ने भयौँ। नर्मल्ली म्याथमा हुने भनेको यति नै हो। जस्तै कहिलेकाहीँ अब ठुलो ल्याउन पर्ने हुन्छ, पावरको पनि पावर हुन्छ नि, जस्तै सिम्प्लिफाई क्वेसन नम्बर कहाँनिर, क्वेसन नम्बर 7 सिम्प्लिफाई भनेको, ल इटालिक हटाइदिएँ मैले। क्वेसन कस्तो छ, यक्सको पावर ए अपन बी यस्तो छ, हेर्नुहोस् है। यहाँनिर मैले इक्वेसन गरेँ, एक्सको पावर ए अपन एक्सको पावर बी, यहाँनिर ब्राकेट सुरु गरेको थिइनँ, ए अपन एक्सको पावर बी ब्राकेट बन्द, सुरुबाटै सेट नगरिसकेपछि उसले मान्दैन, मैले यसलाई हटाइदिएँ। जस्तै के गर्ने भयौँ, ब्राकेट एक्सको पावर ए अपन एक्सको पावर बी अब आयो नि, अनि यसको पनि पावर, पावरमा के हो त, पावर आफै गयो माथि इन्टर गरेपछि, अब यहाँनिर लेख्नुहोस् ए, अनि यसको पनि पावर फेरि A square minus AB plus B square. अब फेरि यहाँ तल क्लिक गर्नु, एक्सको power A upon B, A square minus AB plus B square छ, यहाँनिर प्लस गराइदिनु, प्लस, अनि यहाँनिर इन्टु छ, इन्टुलाई यस्तो यो ब्याक स्पेस हानेर टिआइएमइएस टाइम्स हान्नुभयो इन्टु आउँछ। अब फेरि त्यसैलाई कपी गरिदिनु, अर्को लेखिरहन दुःख गर्नै पर्दैन, कन्ट्रोल सी गरौँ, यहाँनिर गएर कन्ट्रोल भी, अनि यहाँनिर गएर एडिट गरिदिनु, एक्सको पावर बी, ए हटाइदिनु, अनि यहाँनिर सी, अनि यहाँनिर के हुन्छ B square plus BC plus C square. अब फेरि यो इन्टुबाटै कपी गरिदिनु, एक्सको पावर सी, एक्सको power A, C square AC A square, C square plus AC plus A square. यस्तो क्वेसन पनि हामीले सोध्न सक्छौँ। यो क्वेसनको फन्ट सानो बनाउने ठुलो बनाउने कुरा त नर्मल कुरा भइहाल्यो। सानो अब हटाएन भने कहिले हटाएन भने सानोमा राख्नुपर्ने हुन्छ, बुझिएन भने कहिले काहीँ ठुलो लेख्न पर्ने पनि हुनसक्छ। अनि यो ठुलो गराइयो, एक स्टेप हटाएन, अनि तपाईँले यसलाई के गरिदिनु सक्नुहुन्छ, यसलाई इन्टर गरिदिएर ए भनेर क्वेसन सोध्न सकिन्छ। अब क्वेसन नम्बर 8, अब अरू क्वेसन के हुनसक्छ नि त म्याथमा? अरू नर्मल्ली अब यो फर्मुला प्रयोग गर्ने पनि गरियो, पावर घाताङ्क भएको पनि गरियो, अल्जेब्रामा आउने क्वेसनहरू त नर्मल्ली नै हुन्, अल्जेब्राको भयो। अरू नर्मल्ली पिक्चर बनाउन पनि जानियो। पिक्चर बनाइसकेपछि जस्तै सिलिन्डरको कुरा, what is the total surface area of given solid भन्यो, मैले यहाँ तल राखेँ। अब गिभन सोलिडको भनौँ, अब हामीलाई के चाहियो त? सोलिड एउटा सिलिन्डर चाहियो। यहाँनिर मैले सिलिन्डर ल्याएँ, हेर्ने, यहाँनिर सिलिन्डर बन्यो। यो सिलिन्डर यसरी राख्न पनि सकिन्छ, यसरी राख्न, मैले अहिले यसरी राखेँ। अनि यो सिलिन्डर बनिसकेपछि त्यहाँबाट एउटा कोन चाहिन्छ। त्यो नर्मल्ली यहाँ कोनको फर्मुला छैन, यहाँ कोनको चाहिँ त्यो फर्मुला अरे कोनको चाहिँ यहाँ आइकन देखाएको छैन। तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै हामीले पेन्सिलवाला बनाउनु पर्ने छ भने यहाँनिर एकातिर एउटा लाइन गराइदिनु, अहिले निलै बनाइदिनु, के भयो र। अर्को यहाँबाट पनि यो लाइन कति छ, 1.37, 1.37, 0.94, यसलाई पनि 0.94 गराइदिउँ। यसरी हामीले सिलिन्डरको लागि मात्रै यो भने यसरी यो सिलिन्डरको बनाएर यसलाई अब हामीले फिगर भर्न सिलिन्डर हो भनेर यसरी देखाउन सकिन्छ, नर्मल खालको सिलिन्डर। होइन, मैले अब उनी सेपै राख्छु यसको, मैले सिलिन्डरकै फर्ममा एउटा देखाउँछु। यो सिलिन्डर यसरी देखाउन सकिन्छ हैन। अनि यसरी देखाइसकेपछि यो अन्तर्गत तपाईँले यसैमा सिलिन्डरमा हाफ सर्कलको कुराहरू यिनीहरू जोड्न सक्नुहुन्छ। यसरी यसलाई अब तपाईँले अगाडिपट्टि देखिने हिसाबले यहाँनिर डट डट गरेर यसरी पनि जोडेर बनाउन सक्नुहुन्छ। सिलिन्डरको रूपमा यो भयो। अब सिलिन्डरकोमा जस्तै तपाईँलाई लेन्थ चाहियो, अनि यहाँदेखि यहाँसम्मको लेन्थ दिनुभयो, आर हो। यसलाई अलिक ठुलो फन्ट उसको बनाउनु मन लाग्यो भने तपाईँले अलिक ठुलो बनाइदिन सक्नुहुन्छ होइन। यहाँनिर लेख्ने तरिका त अघिकै भइहाल्यो, R equal to 7 cm भनिदिनुहोस् स्मल are, अनि त्यो ल्याएर ठ्याक्कै यहीँनिर राखिदिनु। यसलाई गरेर के नबिर्सिन भनेको छौँ हामीले, नो फिल। अनि त्यो गरिसकेपछि अब आफूलाई आर इक्वल टु ठ्याक्कै त्यहीँनिर 7 cm भयो। अनि त्यस्तै अर्को तपाईँलाई एरो चाहियो कहिलेकाहीँ, अब जस्तै हामीले यस्तो फर्ममा एरो देखाएर जिरो भएर स्ट्रेट हुन्छ, अनि एरो गरियो, अनि यसैलाई कपी गर्नु। अहिले बाहिरबाट ल्याउन भन्दा हामीलाई कन्ट्रोल डी गरेर एच इक्वल टु 21 cm भनिदिनु। यसलाई अब तपाईँले यो फर्ममा राखिदिए पनि हुन्छ। अनि अघि जस्तै यसलाई सिलेक्ट गर्ने तरिका के हो, सिलेक्ट अब्जेक्टमा जाने हो, अनि यहाँनिर गएर फर्मेट गरिदिनु। यो जता सारे पनि के हेर्नुहोस्, अहिले के भएन छ, यिनीहरू सरेनछन्, सरेन नि त्यही। कन्ट्रोल जेड गरौँ। हो यस्तो बेलामा अब जस्तै मैले के गर्न सक्छु, अब फेरि अझै कन्ट्रोल जेड गरेँ किनभने त्यो लाइन आएको रहेनछ। फेरि अब मैले के गर्छु, सिलेक्ट अब्जेक्ट त गर्छु, के के छोइयो, अब यो छोइयो कि छोइएन, यो छोइएन्छ। अघि फेरि क्लिक गरेँ, कन्ट्रोल राख्ने अनि त्यहाँदेखि क्लिक गर्दै जाने, अनि यहाँ गएर ग्रुप गर्नु। अब नर्मल्ली यो सबै आयो। अब अर्को उपाय फेरि के भनेको छु मैले, अघि जस्तै फिगर रेडी छ तर पछि सर्छ भने स्निपिङ टुल, यो स्निपिङ टुल ल्याउने, टक्क यहाँनिर जाने, यसलाई यति आफूलाई चाहिने छ यति काट्ने, अनि आफै अटो कपी हुन्छ। कन्ट्रोल भी गरेर यतापट्टि लगाएर यसलाई फर्मेट गरियो। फाइनल भइसकेपछि त जे गरे पनि भइगयो नि, जे गरे पनि। तर यसको बेफाइदा मैले अघि भनिसकेँ, यसलाई एडिट गर्न मिल्दैन, यसलाई एडिट गर्न मिल्छ। जस्तै 7को ठाउँमा यसलाई 14 गराउन मिल्यो, यसरी बनाएर फेरि कपी के अरे फेरि स्निपिङ टुलले काटेर जति ल्याए पनि यसको समस्याको विषय रहेन। जस्तै अहिले यो फिगरले यहाँ अक्षर ढाक्यो, किन ढाक्यो भन्दा हामीले यसको ऱ्याप टेक्स्टमा टाइट गरेका थिएनौँ, अब ढाक्दैन। अब यहाँनिर आए पनि अक्षर यतापट्टि आउँछ। हामीले फिगरहरू यसरी बनाउन सकिन्छ। सम फिगर्स भने मैले सम फिगर्सहरू भनियो। जस्तै कहिलेकाहीँ सम फिगरमा जस्तै अहिले हामीलाई कहिलेकाहीँ के चाहिन्छ भने चाहियो, यस्तै जोडेको जोडेको फिगरहरू धेरै बनाएर यसको एरिया निकाल्न पर्ने हुनसक्छ। यसलाई मैले रेड गरेँ, यसलाई कन्ट्रोल डी गर्नु, अर्को आउँछ, कन्ट्रोल डी गर्नु, अर्को आउँछ, कन्ट्रोल डी गर्नु, यसरी पनि हामीले यसलाई यसको ब्लक गरेर थप थप गरेर गर्न सकिन्छ। यसलाई पनि अब फेरि अहिले त यो त सर्छ, यो त यसरी सर्दैन नि त, एउटा मात्रै सर्छ। अब यसलाई पनि अघि जस्तै गराउनु कसरी, कि त त्यो स्निपिङ टुल कि नभए यो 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 4 5 गरियो, फर्मेटमा जाने, यहाँनिर ग्रुप भन्ने हुन्छ, ग्रुप गरिसकेपछि अब के भयो त यो एउटै उ भयो कि यस्तो खाले फिगर बनाएर गर्न सकिन्छ। नर्मली अब यति भइसकेपछि हामीले म्याथका क्वेसनहरू जस्तो तरिकाले पनि हामीले गर्न सकिन्छ। पहिला सानो गराउने ठुलो गराउने मैले भनिसकेको छु, अनि सानो गराउँदा ती अक्षरहरू हट्न सक्छन् उ गर्छन् भनेर, किनभने हामीले त्यही फिगरमा बनाएको छौँ। तर यसलाई जति सानो बनायो भने के हुँदैन त, अक्षरहरू यसरी हट्दैनन्, किनभने यो स्निपिङ टुलको कुरा हो। सानो भयो भने सानो अक्षर हुने कुरा आफ्नो ठाउँमा छ, नभए यसरी नर्मल्ली हट्दैनन्। यसरी हामीले बनाइसकेपछि सेभ गर्ने तरिका त थाहा छँदैछ। यसरी पनि हामीले म्याथ सिक्न सक्छौँ। जहाँसम्म यसबाट धेरै बुझ्नुभयो भन्ने लाग्छ। सिद्धिएन।